हाम्रो बेसमा पूर्व प्रधान एवं जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद।
अब आज फेरि एकपटक वामपन्थी एकता एवं सहकार्य पुराना राजनीतिक दलहरू एउटै मञ्च सेयर गर्दै हुनुहुन्छ। तपाईँ पनि त्यहाँ आजको मञ्चमा तपाईँको पनि उपस्थिति रहने विषय आयो। यो सहकार्य यो के का लागि अहिले यो अवस्थामा?
अब पहिलो त मेरो त्यहाँ उपस्थिति आज हुन नसक्ने हो, म बाहिर छु।
खबर तपाईँलाई आएको थियो होइन?
दोस्रो कुरा के भन्दाखेरि अब कम्युनिस्ट पार्टीहरू विभिन्न समूहमा बाँडिएका छन्, जसले गर्दा कम्युनिस्ट आन्दोलन कमजोर भयो, उहाँहरूको ठम्याइ छ र त्यस कारणले चाहिँ के हो भन्दाखेरि वाम एकता हुन सक्यो भने बलियो होइन्छ र प्रतिरोध गर्ने क्षमता बढ्छ भन्ने लागेको हुन सक्छ।
यहाँलाई खबर थियो उहाँ उपस्थितिका लागि प्रज्ञा भवनमा?
होइन, त्यो म बाहिर छु, म काममा,
तपाईँहरूको प्रतिनिधि जान्छ त्यहाँ जसपाबाट?
अब त्यहाँ हेरौँ, अहिले टाइम छ।
होइन, अहिलेसम्म केही छलफल भएको छैन पार्टी प्रतिनिधि जाने विषयमा।
छैन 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 छैन
तर अब यो वामपन्थी एकता, यो सहकार्य आफू कमजोर भइसकेपछि फागुन 21 को निर्वाचनमा या भन्न नपाइसके पछाडिको सहकार्य हो कि अब जनता पत्याउला नि यो विषयमा उपेन्द्रजी?
होइन, अब यसको जवाब त कम्युनिस्टमा के अरे भन्दाखेरि कम्युनिस्टहरूले दिने हो, हामी त समाजवादी पार्टी। तर कुरा के हो भन्दाखेरि एउटा सामान्य कुरा, जब राजनीतिक दलहरू कमजोर हुन्छन्, जब मुलुक सङ्कटमा पर्छन्, मिल्ने नै त्यति बेला हो नि।
तर पटक पटक मिलेका पनि छन् होइन, नेपालको राजनीति फुटेको पनि छ।
होइन, मिलेका पनि छन्, टुटेका पनि छन्, फेरि जुटेका पनि छन्, फेरि टुटेका पनि छन्। नेपालमा कम्युनिस्ट पार्टीहरू मात्रै होइन, करिब करिब सबै पार्टीहरू नेपालमा फुट्ने, जुट्ने, फुट्ने यो चरणबाट गुज्रिरहेको छ। मुलुकको राजनीतिक दलहरू नै संस्थागत भइ नसकेको अवस्था, संस्थागतमा भने संस्थागत रूपले स्थापित भएर एउटा सिस्टममा अगाडि बढ्दा अप्ठ्याराहरू फेस गरिरहेको अवस्था हो नि अहिले नेपालको।
तर नेपालका कम्युनिस्टहरूलाई पनि त जनताले एकपटक त दुईटै नजिकै मत पनि दिए होइन, 74 सालमा राम्रै होइन, नेकपा राम्रै ढङ्गले अगाडि आयो होइन।
होइन, अब यो के हो भन्दाखेरि तपाईँको हजुर हजुर मान त त्यहाँ मेरो अलिकति धारणा फरक छ। नेपालमा कम्युनिस्ट पार्टी त छन् है, मार्क्सवाद लेनिनवाद भनेका पनि छन्, घसिया हथौडा झन्डा बोकेका पनि छन्, तर विचार, चरित्र, व्यवहारमा नेपालमा कम्युनिस्ट पार्टी नै छैन, कम्युनिस्टहरू नै छैन। कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ? नेपालका कम्युनिस्टहरू अरू दुनियाँका कम्युनिस्टहरूभन्दा निकै फरक छन्।
भनेपछि नेपालमा कम्युनिस्टहरू छैनन्, यो कम्युनिस्टको खोल मात्रै होइन।
होइन, कम्युनिस्ट पार्टी छन्, तर कम्युनिस्ट विचार, कम्युनिस्ट चरित्र, कम्युनिस्ट आदर्श चाहिँ पोलेर खाइसकेका छन्।
अहिलेको अवस्थामा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू चाहिँ कम्युनिस्ट मान्न सकिँदैन उहाँहरूलाई।
होइन, कम्युनिस्ट तपाईँहरू देख्नु भएको छ, उहाँहरूमा कम्युनिस्ट आदर्श, कम्युनिस्ट चरित्र, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्टको आवरणभित्र चाहिँ के छ भन्दाखेरि एक खालको मलाई भन्नुहुन्छ भने राजनीतिक अवसरवादिता बाहेक केही देख्दिनँ म। कम्युनिस्टहरू त वास्तवमा सर्वहाराका लागि, किसान मजदुरका हितका लागि लड्ने पार्टी हो, भ्रष्टाचार चाहिँ के छ निर्मूल गर्ने पार्टी हो, जातीय भेदभाव अन्त्य गर्ने पार्टी हो, वर्गीय शोषण उत्पीडन अन्त्य गर्ने पार्टी हो। त्यो दिशामा काम गरेको नेपाली कम्युनिस्टहरूलाई देख्नु भएको छ?
त्यो दिशामा त एकदमै कम छन्, किनभने 10 वर्षे सशस्त्र द्वन्द्व पछाडिका चाहिँ विलासिताका अवस्था हेर्ने हो भने त कम्युनिस्ट हुन् कि के हो भन्ने कुरा चाहिँ छुट्याउनै गाह्रो छ नि त यो देशमा त होइन।
त्यस कारणले मैले त पार्लियामेन्टमा एकचोटि भनेको थिएँ, नेपालमा कम्युनिस्टहरू होइन कम्युनिस्टहरू छ। यो मेरो पनि मात्रै मान्यता होइन, यो अन्तर्राष्ट्रिय कम्युनिस्टहरूको पनि मान्यता हो। विभिन्न देशका कम्युनिस्ट पार्टीहरूले पनि नेपालको कम्युनिस्टहरूलाई त्यसरी नै हेरेका छन्।
अब यो अहिलेको यो एकता वा चाहिँ यो सहकार्य भनेको स्थानीय तह र प्रदेश निर्वाचनमा मिलेर जाने बाहेकको चाहिँ यसको खासै उपलब्धि छैन। त्यसो भए तपाईँ त्यही भएर जान्न खोज्नु भएको होइन त्यहाँ?
होइन, म त के भन्छु भन्दाखेरि कम्युनिस्ट पार्टीहरू मिलेर, कम्युनिस्ट नामकै पार्टीहरू भए पनि मिलेर एउटा पार्टी बनाउनु
ए
र एउटा चाहिँ के छ भन्दाखेरि सके कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनु, श्रमजीवी वर्गको हितमा काम गर्नु, विभेदमा पारिएका जनताहरूको हितमा काम गर्नु, असमानता र उत्पीडनलाई अन्त्य गर्नेतर्फ लागौँ, मुलुकलाई विकास, समृद्धि र सामाजिक न्यायतिर लैजानु। तर यो टुक्रिएर टुक्री टुक्री गरेर त केही हुँदैन।
हो।
होइन, त्यो बरु एकता हुनु राम्रो हो, जसले पनि मिल्न राम्रो हो।
होइन, त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ होइन? त्यस्तो हो भने
अब हाम्रो चाहिँ के छ भने शुभकामना सब मिल्नुहोस् भन्ने न हो। हामी त कम्युनिस्ट आन्दोलनभन्दा बाहिरका मान्छे हौँ, हामी कम्युनिस्ट आन्दोलनभन्दा बाहिरका हामी हौँ।
यहाँहरूको सहभागिता पनि त रहन्छ नि त होइन? तपाईँहरूको सहभागिता हुँदैन कम्युनिस्टहरूसँग? तपाईँहरूको सहकार्य हुनसक्छ, एकता हुन सक्दैन त्यसो भए?
अब मुद्दाहरूमा चाहिँ के छ भन्दाखेरि सहकार्य भएरै आएका छन्।
अब कम्युनिस्टहरूलाई नेपाली जनताले साथ दिन्छन्, नेपाली जनताले एकपटक फेरि पत्याउँछन् भन्ने कुराको आशा राख्नुहुन्छ तपाईँलाई? भरोसा छ, त्यो विश्वास छ?
अब त्यो कुरा उहाँहरू कसरी प्रस्तुत हुन्छ त्यसमा छन्, पत्याएका त हुन् नि कम्युनिस्टहरूलाई।
हो
आज भनौँ न बहुदलीय व्यवस्था स्थापना भएको झन्डै 34-35 वर्ष भइसक्यो। यो 34 वर्षमा लामो समय शासन गर्ने त काङ्ग्रेस कम्युनिस्टै नै हो मुलुकमा, जनताले त पत्याएकै हुन्।
हो।
तर 34 वर्षमा 30वटा प्रधानमन्त्री फेरे, 30वटा सरकार बदले, त्यही नै गुनासो हो जनताको। डेलिभरी दिन सकेन भन्ने गुनासो न हो। अब यी गुनासाहरूलाई सम्झिएर, जनताको भावनालाई सम्झिएर रूपान्तरित भएर जाने हो भने नेपाली जनता हुन्, मौका दिन सक्छन्, पत्याउन पनि सक्छ।
होइन यादवजी, अब एउटा कुरा मैले खासमा के जान्न खोजेको थिएँ भने तपाईँहरू चाहिँ त्यहाँ जानुहुन्छ कि हुँदैन, तपाईँहरूको ऐक्यबद्धता हुन्छ कि हुँदैन, तपाईँहरूको सहकार्य छ कि छैन उहाँहरूसँग भन्न बुझेको थिएँ। अहिलेसम्म तपाईँहरूले निर्णय नै गर्न सक्नु भएको छैन। त्यसो भए जाने नजाने, मन सेयर गर्ने नगर्ने,
होइन, अब के छ भन्दाखेरि अब म बाहिर छु काठमाडौँभन्दा,
किन धेरै नेपालीहरूले सुनिरहनु भएको छ होइन यो बहस चाहिँ, देशभरका नेपालीहरूले, तपाईँको शुभेच्छुकहरूले होइन।
म काठमाडौँभन्दा बाहिर छु। काठमाडौँमा भएको भए म जान्थेँ, तर काठमाडौँभन्दा बाहिर छु।
होइन, तपाईँको इच्छा शक्ति भएको भए त नेपालभित्रै भए त पर्खिहाल्नुहुन्थ्यो नि, आउनुहुन्थ्यो नि त होइन।
होइन, त्योभन्दा पनि अब विभिन्न कुराहरू
यो त वृहत एउटा विद्यादेवी भण्डारीको नेतृत्वमा हुँदैछ नि त होइन, उहाँको आतिथ्यतामा आज कार्यक्रम हुँदैछ। अब हिजोसम्म विद्यादेवी भण्डारीको सदस्यता लिनुमै अल्झियो नेकपा एमाले, आज उहाँकै खाँचो पर्यो भन्दाखेरि त जनता पत्याउँदैनन् जस्तो लाग्छ क्या अब चाहिँ यादवजी।
अब त्यो भोलि समयले बताउँछ।
अब यो अहिलेको सरकार
आज चाहिँ के छ भन्दाखेरि राम्रा काम गरे भने, आफूलाई चाहिँ परिमार्जित गरेर रूपान्तरित गरेर अगाडि बढ्यो भने जनताले पत्याउँछन्। तर पुरानै ढर्रा, पुरानै तरिका, पुरानै जाल झेलको राजनीतिमा रह्यो भने कसरी पत्याउँछ?
होइन, परिवर्तन भने त जनताले त अब पुस्तान्तरण खोजिरहेछ होइन, युवा खोजिरहेछ नि त पोलिटिक्समा, राजनीतिमा।
हेर्नुहोस् त, त्यो त के छ भन्दाखेरि काम हिजोका पुस्ताले काम गरेको भए यी कुरा आउँदैन थिए। होइन, कम्युनिस्ट आन्दोलन त युवाहरूले, विद्यार्थीहरूले नै बनाएका हुन् नेपालमा। त युवा, विद्यार्थी, शिक्षकले नै कम्युनिस्ट पार्टी निर्माण गरेका हुन्, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएका हुन्।
हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जो एउटा ऐतिहासिक पहिलो महाधिवेशन सम्पन्न भयो, यसले के सन्देश दियो चितवनबाट?
होइन, अब के हो भन्दाखेरि अब त्यहाँ
यहाँको पनि उपस्थिति रह्यो होइन?
होइन मान्छेहरू मेरो पनि उपस्थित थियो, मेरो पनि शुभकामना छ। अब त्यो के भन्दाखेरि अब नयाँ युवा शक्तिहरूलाई इग्नोर गरेर जान हुन्न भन्ने कुरा नै हो एउटा। दोस्रो कुरा के हो भने मुलुकले खोजेको सुशासन, विकास, समृद्धि र सामाजिक न्याय हो। सुशासनको सन्देशले ठुलो फेरबदल ल्याएको छ।
अब अहिले नागरिकहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका काम कारबाही, अहिलेको सरकारले लिएका एक्सनहरू, भ्रष्टाचारप्रति भएको सरकारको निर्ममता, कठोरता, यी सबै कुराहरू हेर्दाखेरि त हेर्नुहोस् न 30-35 वर्षदेखि त निकै ठुलो जगडिएको रहेछ नि त हरेक क्षेत्र चाहिँ करप्सनले।
होइन, हिजो पनि जक्रिएको थियो भनेदेखि अब अहिले त्यो जक्रन समाप्त भइसक्यो भन्ने मिल्दैन, फेरि नयाँ जकडन हुने हो कि भन्ने आशंका पनि त्यत्तिकै छ
सुरुवात भयो नि त, सुरुवात त भयो नि त होइन, सरकारले सुरुवात गर्यो नि त सुशासनको डन्डा।
है। तर होइन, त्यसले गर्दाखेरि अहिले सरकारको काम कारवाहीको समग्र रूपमा मूल्याङ्कन गर्ने समय आउँदैछ।
तर अब जुन तरिकाले उसले आफ्ना अभियानहरू सुरु गरेको छ, जुन शासकीय स्वरूपका 100 बुदाहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा छ, यसमा तपाईँहरूको त साथ रहन्छ नि त होइन सरकारलाई?
होइन, राम्रो काम जसले गरे पनि साथ रहन्छ, नराम्रो काम गरे हाम्रो साथ रहँदैन, हामी त्यसलाई चाहिँ हामी फरक रूपले जान सक्छौँ। तर राम्रो काम गर्नेलाई हामीले साथ दिने हो, सहयोग दिने हो।
सरकार सुशासनको पक्षमा छ अहिलेसम्म?
अब राम्रो काममा हाम्रो साथ सहयोग सधैँ रहन्छ।
सरकार त्यही सुशासनकै लाइनमा छ अहिले? तपाईँहरूको मूल्याङ्कन के हो?
अब भर्खर सुरु गरेका छन्, हेर्नुहोस्, नयाँ मान्छेहरू हुन्, नयाँ युवाहरू हुन्, भर्खर काम सुरु गरेका छन्। सुरुमै हेरास गरिदिइहाल्नु त्यति उचित हुँदैन, अलिक दिन पर्खौँ र हेरौँ।
तर अहिले भ्रष्टाचारको फाइलहरू तपाईँले जुन ढङ्गले देखिराख्नु भएको छ, विभिन्न राजनीतिक दलका शीर्ष उच्च पदस्थ व्यक्तिहरूदेखि लिएर चाहिँ बिचौलियाले चाहिँ सत्ता चलाउँदो रहेछ होइन, बिचौलियाले पार्टी चलाउँदो रहेछ होइन यो देशमा?
होइन, बिचौलियाले पार्टी चलायो देश चलायो भन्ने कुरा त म संसदमा पनि बोल्या हुँ, सडकमा पनि बोल्या हुँ भन्दै आएको हो। यो देश नै बिचौलियाले चलाएको छ, यो देश कमिसनखोरहरूले चलाएको छ, जनता त्राहिमाम छ भनेर त पहिलादेखि आवाज उठाउँदै आएको हुँ मैले। तर हामी के थियो भने सानो शक्ति थियौँ, यताबाट पनि पेल्ने उताबाट पनि पेल्ने पेलाइमा पर्दै सधैँ आएका न हौँ हामी यही कुरा उठाउँदाखेरि।
त्यो थाहा थियो होइन? हो। तर तपाईँहरूलाई उतिखेरै थाहा थियो होइन या बिचौलियाले चाहिँ देश कब्जा गरिरहेछ भनेर?
होइन, कब्जाभन्दा पनि निश्चित रूपमा महत्त्वपूर्ण भूमिका उनीहरूको थियो, यसमा कुनै दुई मत छैन।
तर उतिखेर चाहिँ किन उनीहरू कारबाहीको दायरामा आउन सकेनन् भन्दा हरेकतिर सेटिङमा थियो।
अब यहाँले एउटा कुरा भन्नुहोस् न, सेटिङमा भन्दा पनि अर्को कुरा के थियो भन्दाखेरि दलहरूको भित्रसम्म छिरिसकेका थिए।
हो,
ठुल्ठुला दलका नेताका किचनमा सुद्धा पुग्ने गर्थे, त्यतिसम्म सब बलवान भइसकेका थिए त्यो बेला।
बिचौलियाहरू
त्यसले कार्यकर्ता र पार्टीका नेता र जनताको दूरी निकै बढिसकेको थियो।
होइन, बिचौलियाहरू चाहिँ सेटिङका लागि नेताका ओछ्यानसम्म पुग्थे, त्यो कुरा क्लियर छ, ओपन सेक्रेट छ त्यतिखेर। आजको दिनमा अब नेपालमा जुन सुकुम्बासी समस्या छ, अहिले होल्डिङ सेन्टरको रुवावासी क्रन्दन छ, यो सरकारले सुकुम्बासी समस्या व्यवस्थापनमा चुकेकै हो वा चाहिँ जुन किसिमले आफ्नो एक्सनहरू चाल्यो ठिक हो?
होइन, यहाँ के हो, म त एक कुरा बुझ्दिनँ, सुकुम्बासी को हो, सुकुम्बासी समस्या हल कसरी गर्ने, त्यसको पहिला नीतिगत आधार तयार नभइकन वास्तविक सुकुम्बासीका समस्याहरू के हुन्? सुकुम्बासीको समस्या भनेको, रियल सुकुम्बासीको समस्या भनेको गरिबी, बेरोजगारी हो। र गरिबी र बेरोजगारी ठुलो समस्या हो सुकुम्बासीहरूको। त्यसलाई एक कट्ठा जग्गा दिएर एउटा छाप्रो बनाइदिएर त्यो समस्या हल हुँदैन। त्यसकारण चाहिँ सुकुम्बासी समस्या हल गर्नका लागि जडैदेखि त्यसको समाधानको बाटोतर्फ लाग्नुपर्छ, ताकि सुकुम्बासी समस्या कहिले नहोस्। हुन त विगत 40-50 वर्षदेखि सुकुम्बासी सुकुम्बासी भन्दै जग्गा बाँड्दै, सुकुम्बासी भन्दै जग्गा बाँड्दै आए, आयोगहरू बने, तर सुकुम्बासी समस्या कहिले हल भएन।
हो। अहिले चाहिँ सरकारले जुन किसिमको एक्सन लियो त्यो चाहिँ अलिकति प्रक्रिया नपुगे पनि यो आवश्यक थियो होइन यो देशमा?
होइन, प्रक्रिया एक्सन लिएको त अलिक हतार भयो, अलिक परिपक्वता भएन जस्तो लागेको छ।
तर यो आवश्यकता थियो होइन यो समाधान गर्नुपर्नेमा?
होइन, समाधान त गर्नुपर्छ, तर सुकुम्बासीको समस्या भूमिहीनता हो कि गरिबी बेरोजगारी हो, शिक्षाको अभाव हो, स्वास्थ्यको चाहिँ के छ भन्दाखेरि सेवाबाट वञ्चित हो, के हो मूल जड हो? त्यसलाई हल नगरिकन माथि माथिबाट नारा दिएर त हुँदैन।
हो। अहिलेको 21 गतेको निर्वाचन पछाडि तपाईँहरूको एउटा समीक्षा के छ? जनताहरूले चाहिँ किन जसपालाई चाहिँ स्वीकारेनन् यो निर्वाचनमा?
होइन, हामीले अस्वीकारेको भन्दा पनि के हो भने नयाँ शक्ति, नयाँ पार्टी, नयाँ मान्छे जनताले नयाँ खोजेका थिए र हामीलाई, हुन त हामी पनि नयाँ हौँ, तर हामीलाई पुरानोमै राखिदियो। पुरानोसँगको सङ्गतले गर्दा होला जनताले पनि पुरानै हुन् भन्ने बुझ्यो
पटक पटक पुरानैसँग तपाईँहरूको दोस्ती रह्यो नि त होइन आइसके पछाडि?
होइन, र है कालखण्डमा रहेका हुन्, त्यसले गर्दाखेरि हामीलाई पुरानै नजरले हेरिदिए, तर जनताले नयाँ खोजेका हुन्। हामीले जनताको म्यान्डेटलाई शिरोधार्य गरेर हामी सकभर जनताका हितमा काम गर्छौँ भनेकै हुँ।
कसरी उठ्छ अब जसपा नेपाल?
होइन, यसो छ, सरकारमा हुँदाखेरि काम जनताको सेवा हुने, सरकारभन्दा बाहिर हुँदाखेरि देश जनताको सेवा नहुने हुन्छ र?
जनताको सेवा त हुन्छ, तर जनताले चाहिँ पत्याइदिनु पऱ्यो नि त तपाईँहरूलाई।
होइन, हामीले सेवा गरेपछि जनताले पत्याउँछन्, गरेनौँ भने पत्याउँदैन।
फेरि उठ्न कतिको सहज असहज छ स्थानीय त?
होइन, हामी उठ्छौँ, हामी उठिरहेका छौँ।
अब के छ तपाईँहरूको मोटो के हो
अहिले हामी जनताका बिचमा जाँदाखेरि जनताको उत्साह, ऊर्जा, माया, साथ, सहयोग हामीले पर्याप्त प्रशस्त पाइरहेका छौँ जनताबाट।
अहिलेको तपाईँहरूको मुद्दा, तपाईँहरूको मोटो, तपाईँहरूको भिजन होइन?
होइन, हामीले उठाएका मुद्दाहरू चाहिँ समावेशिताको सवाल, सङ्घीयताको सवाल, सुशासनको सवाल, समृद्धिको सवाल, सामाजिक न्यायको सवाल, यो सवाल त कहिले मर्दैन नि।
होइन, अब प्रदेश संरचना त खारेज गर्ने बताइसकेका छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
अब त्यो प्रत्यति सजिलो छैन, त्यो निकै प्रत्युत्पादक हुनेछ।
स्थानीय तह दलविहीन, स्थानीय तह दलविहीन बनाउने।
अब यसमा पार्टीगत नीति बनाउनु त कुनै कुरा भएन, राजसभाले आफ्नो पार्टीगत नीति बनाउन सक्छ। जब राज्यले सङ्घीयता खारेज गर्ने दिशातर्फ जान्छ त्यसले मुलुकमा चाहिँ के छन् अशान्ति र द्वन्द्वको सिर्जना गर्न सक्छ। त्यसले गर्दाखेरि यस्तो कार्यहरू हतार हतारमा गर्नु हुँदैन।
होइन, अब दलविहीन बनाउने स्थानीय तह भन्ने छ नि त उसको मुख्य उद्देश्य होइन।
होइन, स्थानीय तह दलविहीन हुनुपर्छ भन्ने कुरा त चाहिँ शासकीय स्वरूप बदल्नुपर्छ, प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ, सबै समुदायको समानुपातिक समावेशी हुनुपर्छ भन्ने कुराका लागि त हामीले लड्दै आएका हौँ नि।
तर रासोपाको एजेन्डामा तपाईँहरूको सहमति छैन।
होइन, यो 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 सङ्घीयताको विषयमा उहाँको हाम्रो फरक मत छ, तर स्थानीय तहलाई दलविहीनता बनाउने र प्रदेशको मातहत राख्नुपर्छ भन्नेमा हामी हो। शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ, न्याय प्रणालीको संरचना बदल्नुपर्छ र प्रदेशहरू मिल्या छैन, यो सात प्रदेश अवैज्ञानिक अव्यवहारिक छ, यसलाई पुनः संरचना गर्नुपर्छ जस्ता कुराहरू त हाम्रा मुद्दाहरू हुन्।
तर स्थानीय तह दलविहीन हुने कुरामा तपाईँहरूको एजेन्डा मोटामोटी एउटै
होइन, हामी चाहिँ के छ भन्दाखेरि स्थानीय तहलाई स्वतन्त्र रूपले चुनाव होस् भन्ने कुरा शुद्धदेखि नै आएको छ। र अर्को कुरा के हो भने हाम्रो स्थानीय तहलाई शुद्ध रूपमा विकासको चाहिँ एजेन्सी बनाऊ, विकासको अङ्ग बनाऊ, यसलाई राजनीति अखडा नबनाऊ भन्ने हामीले सुरुदेखि नै कुरा उठाएर आएका हौँ। राजनीतिक रूपले वैचारिक रूपले काम गर्ने थलो त चाहिँ तपाईँको प्रदेश र सङ्घ सरकार सङ्घीय व्यवस्था छँदैछ नि।
होइन। सङ्घीयताले धेरै ठुलो व्यवहार गर्यो, यो देशले सङ्घीयता धान्न सकेन, अब यसलाई रिफर्म गर्नुपर्छ होइन।
अहिले यो बिल्कुल वाहियात कुरा हो। हेर्नुहोस् कति प्रतिशत खर्च दिनुभएको छ प्रदेशले?
होइन, अब स्थानीय तह हेर्नुहोस् न तपाईँ, अहिले प्रदेशको संरचनाको हालत हेर्नुहोस् होइन।
टोटल बजेटको अहिलेसम्म 2% दिएका छन् प्रदेशलाई। अनि त्यो 2 प्रदेश चाहिँ व्यवहार बढी भयो भन्नु गलत हो, यो सोचाइ पनि गलत हो, कुरा पनि गलत हो है, त्यो हो।
प्रदेशले केही नयाँ पनि त दिन सकेन नि त होइन, प्रदेशले त्यस्ता खालका एजेन्डाहरू अगाडि सार्न सकेन होइन।
र अर्को कुरा के हो भने सङ्घीयता जस्तो न छ यसलाई बलियो बनाओस्, हेर्नुहोस् न कति डेलिभरी दिन्छ यसले।
अधिकार पाएन होइन प्रदेशले त्यसो भए पूर्ण रूपमा।
अधिकार छैन, जनशक्ति छैन, स्रोत छैन, अनि हात खुट्टा बाँधेर राखिदिने अनि किन दौड्न सकेन भन्ने त्यो दोहोरो कुरा भएन। र
यो देशमा प्रदेश संरचना खारेज गर्ने कुरा चाहिँ फलामको चिउरा चपाए सरह हो या कसैले आँट नगरे हुन्छ?
होइन, प्रदेशको संरचना खारेज गर्ने कुरासँग हाम्रो नितान्त विमति छ, अत्यन्त आपत्ति पनि छ हाम्रो यस कुरामा।
हस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।